हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज अलिकति फरक किसिमको रेसिपी लिएर आएको छु। फरक भन्दा पनि अब यसलाई चाहिँ वेस्टेज नजाओस् भनेर रियुज भन्न पर्यो अब, हैन। मैले चाहिँ अस्ति हिजो केक बनाएको थिएँ र यो केकको चाहिँ यो वेस्टेज पार्ट काटेको कटिङ पार्ट रहेको थियो अनि यसलाई फाल्न पनि माया लाग्यो अनि मैले यसलाई आज युज गर्दैछु। पहिला त मजाले त्यसलाई सबै फोरेर अनि थोरै दुध हालेर यसलाई मैले सानो यस्तो खालको डो बनाएँ। यसमा चाहिँ ड्राई नट्सहरू अरू चिजहरू पनि हजुरहरूले एड गर्न सक्नुहुन्छ। मैले सिम्पल बनाएँ, यसरी चपाटा के यो पकौडा टाइपको यस्तो खालको चाहिँ बनाएँ। अनि मसँग यहाँ डार्क चक्लेट छ। डार्क चक्लेटलाई चाहिँ अलिकति कटिङ गरेर मैले चाहिँ यसलाई मेल्ट गर्दैछु। डार्क चक्लेटलाई अब यसरी मसिनो मसिनो गरेर साइडबाट कटिङ गरेर यस्तो भयो। र मैले यसलाई चाहिँ डबल बोइल गर्दा पनि हुन्छ। मैले माइक्रो ओभनमा 30-30 सेकेन्ड गरेर दुईचोटि 1 मिनटमा मैले यसलाई मेल्ट गरेँ। मेल्ट भएको छ र यसलाई मजाले फिट्नुपर्छ साथीहरू। थोरै पानी एड गरेर मैले यसमा थोरै पानी एड गरेको छु। अलिकति यो साइनिङको लागि थोरै ग्लेज युज गरेको छु। ग्लेज युज नगर्दा पनि हुन्छ, हेर्नु न ग्लेज हालेपछि कस्तो साइनिङ हुन्छ, तर खासै ग्लेज चाहिँ युज नगरेको राम्रो। तर मैले चाहिँ आज गरेँ हजुरहरूलाई देखाउनको लागि। र अनि मैले यो अघि बनाएको यो के भन्ने यसलाई डोलाई यसरी चपाटा बनाएको थिएँ नि, त्यसलाई चाहिँ च्याप्टो परेको डोलाई चक्लेटमा डिप गर्दै यसरी छल्नीमाथि राखेँ, स्ट्यान्डमाथि। यसरी गर्दा ओ चक्लेट चाहिँ यो मा सेट हुन टाइम लाग्दैन कि, छिटै सेट हुन्छ, धेरै बेर लाग्दैन सेट हुनलाई। तर मलाई एकदमै हतार छ क्या यसलाई यो खानलाई, चाख्नलाई, बनाउनलाई। त्यसैले मैले पनि चाहिँ यहाँ फटाफट फटाफट गर्दैछु। र यसरी हेर्नु कस्तो साइनिङ आएको छ हैन। अब यसलाई चाहिँ हाम्रो चाहिँ यो रियुज भयो, ट्याक्क झलक्क बलेको छ। अब केकहरूमा युज गर्ने नि एक ग्लेज हो कि, तर खास ग्लेज युज नगरेको राम्रो। मैले पछि ग्लेज युज गर्दिनँ, आज चाहिँ गरेँ, अब त्यसको लागि सरी भन्न चाहेँ। अब हाम्रो चाहिँ यो रेडी भयो खानको लागि। ल हेर्नुहोस् कस्तो राम्रो। मैले फ्रिजमा 10-15 मिनट राखिदिएको थिएँ अनि अलिकति सेट हुन बाँकी थियो, त्यसैले मेरो हातमा लाग्यो कि। फ्रिजमा अलिक बढी 1-1.5 घन्टा 2 घन्टाको टाइम राख्नुपर्ने हुन्छ। मैले चाहिँ 15 मिनट मात्रै राखेँ, मलाई एकदमै हतार भएर मैले निकालिसकेको छु यसलाई। ल हेर्नु कस्तो राम्रो, अन्दरबाट भित्रबाट चाहिँ एकदम भेनिला टाइप, बाहिरबाट चक्लेट। Thank you everyone, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको मलाई धन्यवाद, धन्यवाद धेरै धेरै। अनि लाइक सेयर सब्सक्राइबको कमेन्टको पनि अपेक्षा गरेँ। Bye bye, see you next video, enjoy your day, thank you.